साथीहरू, तपाईले चाहिँ टिकटकबाट ब्यालेन्स विथड्र गर्नुभयो, आफ्नै विथड्र गर्नुभयो। यदि तपाई चाहिँ अब कसैको विथड्र गरिदिनु भयो भने तपाई चाहिँ विथड्र गर्नुभयो। अब तपाईको त्यो ब्यालेन्स तपाईको चाहिँ टोटल फन्ड्समा तपाईको चाहिँ हेराएको छैन है, अनि पेन्डिङमा यहाँ तपाईको चाहिँ हेराएको छ। अब यस्तो किसिमको ब्यालेन्सलाई कसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ, यस्तो किसिमको प्रश्न, यस्तो किसिमको समस्या धेरै साथीहरूको चाहिँ हुन सक्छ। तपाईले चाहिँ के के गर्नुपर्ने हुन्छ र साथीहरू तपाईको चाहिँ यहाँ पेन्डिङमा तपाईको चाहिँ ब्यालेन्स देखाउँछ है, अड्किन्छ र यहाँ मेरो चाहिँ अड्किएको छ 197 USD dollar मेरो चाहिँ पेन्डिङमा छ है। टिकटकबाट मैले चाहिँ विथड्र गरेको थिएँ। अब यसलाई चाहिँ साथीहरू कसरी हामी चाहिँ विथड्र गर्ने सबै प्रोसेस तपाईहरुलाई चाहिँ सिकाउने छु। र साथीहरू तपाईले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। अब साथीहरू हामीलाई चाहिँ के गर्नुपर्ने छ, किन हाम्रो चाहिँ टिकटकको ब्यालेन्स पेन्डिङमा जान्छ र साथीहरू तपाईको ब्यालेन्स किन पेन्डिङमा जान्छ, तपाईको चाहिँ एकाउन्टमा अब पाइनियरले चाहिँ केही तपाईको चाहिँ भेरिफिकेसन तपाईले चाहिँ माग्छ, आइडेन्टिटी भयो तपाईको, अनि ब्याङ्क स्टेटमेन्ट भयो, यस्तो किसिमको तपाईको चाहिँ अब तपाईको चाहिँ ब्याङ्कले माग्छ है, यो पाइनियरले माग्छ। अनि साथीहरू यहाँ चाहिँ पेन्डिङमा छ र म यहाँ तपाईले चाहिँ अब पेन्डिङमा छ साथीहरू, तपाईले चाहिँ अब पेन्डिङको पैसा तपाईको चाहिँ क्यान्सिल हुन्छ साथीहरू। अब क्यान्सिल तपाईको चाहिँ अब क्यान्सिल कति दिनमा हुन्छ, पेन्डिङको पैसा तपाईको 3-4 दिनमा तपाईको चाहिँ अड्किन्छ है, तपाईको चाहिँ बस्छ 3-4 दिनमा, 3-4 दिन लाग्छ तपाईको चाहिँ क्यान्सिल हुन। र साथीहरू तपाईको चाहिँ यो ब्यालेन्स क्यान्सिल भएर तपाईको चाहिँ टिकटकमै वापस जान्छ है, तर 3-4 दिनको तपाईको चाहिँ टाइम लाग्छ। अब साथीहरू हामीले चाहिँ कसरी यसलाई चाहिँ भेरिफाइड गर्ने, अब भेरिफाइड गर्नको लागि साथीहरू के गर्नुपर्ने हुन्छ तपाईहरुलाई चाहिँ म भन्नेछु यहाँ। र मैले यहाँ चाहिँ आफ्नो एउटा मैले चाहिँ एकाउन्ट मैले यहाँ चाहिँ खोलेको छु, यो मेरो चाहिँ पाइनियर एकाउन्ट हो। र साथीहरू तपाईलाई चाहिँ कहाँ जानुपर्ने हुन्छ, तपाईलाई चाहिँ जानुपर्ने हुन्छ भेरिफिकेसन सेन्टर। यहाँ तपाईले चाहिँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि साथीहरू तपाईको चाहिँ अब नागरिकता तपाईको चाहिँ माग्छ, यसले पासपोर्ट पनि माग्छ, तपाईको चाहिँ ड्राइभिङ लाइसेन्स पनि माग्छ है। तपाई चाहिँ यो तीनवटा मध्ये तपाईको चाहिँ केही छ भने तपाईले चाहिँ मजाले भेरिफिकेसन तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र साथीहरू यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ र मैले यहाँ चाहिँ सबै भेरिफिकेसन यहाँ चाहिँ कम्प्लिट भइसकेको छ, यहाँ एप्रुभड हेराइसकेको छ सबै कुरा। र तपाईहरूको यहीँ तपाईहरूको अप्सन आउँछ, तपाईहरूलाई चाहिँ यहीबाट तपाई चाहिँ क्लिक गरेर तपाईले चाहिँ भेरिफिकेसन गर्नुहोला। त्यसपछि साथीहरू भेरिफिकेसन गरेपछि त्यो ब्यालेन्स तपाईँको चाहिँ 3-4 दिनमा तपाईँको चाहिँ क्यान्सल भएर त्यो वापस टिकटकमै जान्छ। र साथीहरू तपाईँले चाहिँ फेरि तपाईँले चाहिँ विथड्र गर्नुहोला, त्यो ब्यालेन्स तपाईँको चाहिँ पाइनियर एकाउन्टमा आउँछ। र साथीहरू मैले चाहिँ आफ्नै पाइनियर यहाँ चाहिँ हेर्दै आउँदैछु र यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है। मेरो पनि यहाँ चाहिँ ब्यालेन्स मेरो चाहिँ क्यान्सल भएको थियो, पेन्डिङमा गएको थियो, मैले ठिक गरेर। साथीहरू तपाईँहरूले यस्तै किसिमको भिडियो हेर्नको लागि प्रमोद चौधरी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लागि डेली यस्तै किसिमको भिडियो लिएर आउनेछु।